त्यो चारजनाको ज्यान जाने थिएन। आँखाको सामुन्ने हेर्दा हेर्दै त्यो ज्यान गयो, भल्ले लग्यो। त्यसरी हुन्छ? तुरुन्तै यदि सरकार नेपालमा राज्य सत्ता थियो, सरकार थियो भने कि तुरुन्तै हेलिकप्टर आएर चाहिँ उद्धार गर्थ्यो।
होइन, हेलिकप्टर त अनि उहाँ धुलीखेल जानलाई प्रधानमन्त्रीले चढ्नु पर्यो होला नि त हस्पिटल।
ए बाबा, नेपालमा त्यो हुँदैछ। यदि नेपालको मन्त्रीहरू चाहिँ त्यहाँ परेको भएदेखि त्यो हेलिकप्टर आउँदैन थियो होला। नेपालमा मन्त्रीहरू परेको थियो भने कि सांसदहरू परेको थियो भने कि त्यो मुला माफियाहरू, माफिया भन्छु, यहाँ माथि मन्त्री क्वार्टर बनेको छ अथवा चाहिँ सङ्घीय राज्यको चाहिँ मन्त्रीहरू बस्ने बनेको छ, भन्दैछ। त्यो साला चोर डाकाहरू, त्यो साला चोर डाकाहरूको लागि म लड्नेवाला छु।
होइन, गाली नगर्नुहोस् न। होइन, उहाँलाई गाली नगर्नुहोस् न।
मेरो प्राण ल्याऊ, म हट्नेवाला छैन। मेरो प्राण ल्याऊ, म हट्नेवाला छैन। म बुझ्नु भएन, म 2035 सालदेखि कम्युनिस्ट भएको व्यक्ति, तर मैले किन अहिले कम्युनिस्टलाई छोडेँ? व्यवस्थालाई किन छोडेँ? अहिले पनि म हिँड्दैछु, यी तपाईँले देखिरहनु छ, चप्पलमा हिँड्दैछु।
हो,
यदि तिनीहरू जस्तै भ्रष्टाचार भएको भएदेखि म प्राडोमा हिँड्थेँ होला नि, महलो हुन्थ्यो होला नि। 14 नम्बरमा गएर सोध्नुहोस् त, मेरो रेकर्ड 14 नम्बरमा गएर सोध्नुहोस्। म यो ओडामा है 14 नम्बर ओडाको, ललितपुर जिल्लाको 14 नम्बर ओडामा बसेको 40 वर्ष भयो, बुझ्नु भएन। मेरो नाम, टाइटल नाम मेरो नवीन राई हो, बुझ्नुभयो।
हजुर,
टाइटल नाम मेरो नवीन राई हो। मेरो सिरस्तामा 14 नम्बरमा गएर खोज्नुहोस्, कुमार राई भनेर चिनिन्छु म है, बुझ्नु भएन।
यहाँ के भएको थियो बुवा, अलिकति जानकारी गराउनु।
मैले के भनेको थिएँ भनेदेखि पहिले यो जुन करिडोर बन्दै गर्दाखेरि मैले भनेको थिएँ, यो सरकारले के गरेको, यो केटाकेटी खेले जस्तो नदीलाई एउटा सानो कुलोमा अथवा नहरमा परिणत गर्नु खोजेको छ, यो गलत छ, यो नदी हो भनेर त्यो बेला मैले बोलेको थिएँ। र आज पनि मैले
भनेपछि नदीले नदीको बाटो बग्न पाएन, खोलाले खोलाको बाटो बग्न पाएन,
बग्नु पाएन, त्यो बेला मैले बोलेको थिएँ। जब यो करिडोर बन्दैछ नि त्यति बेला मैले बोलेको थिएँ हो।
तर आज देखाइदियो त होइन।
तर मैले आज पनि माथि लोहारचोक माथि डाँडामा मैले बोलेको छु। मैले बोल्दाखेरि कतिजनाले हाँसिदियो, कतिजनाले खिल्ली उडायो, तर वास्तविक यथार्थ त आज देखियो नि त। वास्तविक यथार्थ त आज देखियो नि त। नदीलाई, प्राकृतिकलाई मान्छेले च्यालेन्ज गर्ने, व्यक्तिले च्यालेन्ज गर्ने, सामन्तवादहरूले च्यालेन्ज गर्ने, यो कहिले पनि होइन। यो सरकार नालायक सरकार छ, केपी सरकार भ्रष्टाचारी छ, केपी सरकार नालायक छ।
होइन, जनताको
मेरो छातीमा गोली हान, म त्यति बेला बोलेको छु, त्यो बेला बोलेको छु। यो जब करिडोर बन्दै गर्दाखेरि नै मैले बोलेको थिएँ। हेर्नुहोस्, मेरो कुमार राई
तपाईँलाई कसैले सुनेन त्यति बेला।
त्यति बेला मलाई हाँसिदियो, खिल्ली उडायो। त्यो बेला मैले नखुडोलदेखि नै मैले बोलेको थिएँ। त्यो बेलादेखि यो के गरेको, यो नदी हो। मेरो बाजेले भन्नुहुन्थ्यो क्या, विद्या 12 वर्षमा मेरो जग्गामा म पुग्छु भनेर नदीले भन्छ अरे क्या, बुझ्नुभयो। त्यो बेला मैले भनेको थिएँ, यो सरकारले के गरेको, यो केटाकेटी खेले जस्तो। स्वयं प्रशासनिक मन्त्री है पम्फा भुसाल त्यति बेला यो रोडको चाहिँ नेतृत्व उहाँको नेतृत्वमा भयो, बुझ्नु भएन। अतिक्रमण भयो होला, के गर्यो होला, हामीलाई यो थाहा छैन। तर पम्फा भुसाल 2064 सालको निर्वाचन पश्चात पम्फा भुसालको नेतृत्वमा यो बाटो खोलिने, करिडोर खोलिने आह्वान भयो, बुझ्नु भएन। त्यो बेलादेखि यो बाटो खोल्ने भनेर चाहिँ प्रस्ताव आयो र यहाँका ठेकेदारले कति कमायो, या यहाँको के अरे भनौँ न मन्त्रीहरूले कति कमायो, या वडा अध्यक्षले कति कमायो, या भिजिलेन्सहरूले कति कमायो। मिस्टर नवीन राई भिजिलेन्सले कसैको छैन, न त बाबुरामको थियो न त प्रचण्डको थियो। म माओवादी थिएँ, बुझ्नु भएन, म माओवादी थिएँ। तर अहिले म राष्ट्रिय प्रजातन्त्र पार्टीको खोटाङ काठमाडौँ मञ्चको चाहिँ अहिले उपाध्यक्ष छु
होइन, अहिले राजनीतिक कुरा नगरौँ न यो दुःख घडीमा।
है, बुझ्नु भएन?
होइन, यहाँको अवस्था बताइदिनुहोस् न तपाईँले।
यो घरीमा त्यो बेलामा मलाई त्यो च्यालेन्ज दियो नि त, त्यो बेला मलाई त्यो च्यालेन्ज दियो र मैले यसरी हुँदैन, नदीलाई यसरी छेकेर हुँदैन, नदीलाई नदीको ठाउँमा बग्नु दिनुहोस् भन्दाखेरि मलाई हाँसिदियो क्या, खिल्ली उडायो। वास्तविक आज यथार्थ त आज देखियो नि त, यहाँ देखिएन? प्रकृतिलाई कसरी छेक्नु सक्छ?
भनेपछि बालेन शाहले भनेको कुरा ठिक रहेछ त।
वास्तविक मेरो प्राण हो बालेन शाह। बालेन शाहको नेतृत्वमा यो देशमा केही गर्यो भने विकास होला, अथवा युवा शक्तिले साथ दियो भने कि विकास होला। काठमाडौँमा बालेन शाह, धरानमा हर्क साम्पाङ र उसमा के अरे गोपी हमाल, यस्ता व्यक्तिहरूलाई साथ दिनुभयो भने कि तपाईँहरूको मिडियाले पनि प्रशंसा पाउनेछ है, साथ पाउनेछ, होइन भने पाउनेवाला छैन। हेर्नुहोस्, र विकास हुनेवाला छैन है।
दर्शाको गाडी आयो, दर्शाको।
दर्शक हामीलाई के मतलब, दर्शक हामीलाई के मतलब? हामी नागरिक हो, स्वतन्त्र नागरिक हो। न त जेसाब आएर आइजिपी आएर हामीलाई मतलब छ, न त जरसाब आएर हामीलाई मतलब छ।
उद्धार गर्न आउनु होला।
हामीलाई मतलब भने कि हामी प्राणी हौँ, हामी प्राणीको आधारमा, नागरिकको आधारमा हामी बाँच्नु पाउनु पर्ने हाम्रो अधिकार छ।
होइन, तपाईँ किन यति साह्रो रिसाइराख्नु भएको छ आज आवेशमा आउनुहुन्छ?
यो आवेशमा आउनुको अर्थ के हो? राज्यले दमन गरेको अर्थमा हामी आवेश आएको छौँ। राज्यले दमन गरेको छ आज, बुझ्नु न?
होइन, कहाँ राज्यले दमन गर्यो त? उहाँले त उद्धार गर्नुभयो त, आउनुभयो त।
के को उद्धार गरेको छ? त्यहाँ मान्छे चारजना मान्छे मऱ्यो कि मरेन? यदि राज्यले उद्धार गर्ने भने कि तुरन्त हेलिकप्टर आउनुपर्छ कि पर्दैन? उहाँ पल्लोपट्टि के अरे मान्छेहरू चाहिँ उहाँ घरमा चाहिँ बिचल्ली भएर बसेको छ। हामीले चाहेको थियौँ, तुरन्त हामीले फोन गऱ्यौँ, एआइजी साहबहरूलाई फोन गऱ्यौँ बिहान, बुझ्नु न, बिहान
हेलिकप्टर त तपाईँको बालुवाटारबाट धुलीखेल जानले पनि छ।
ए हेलिकप्टर बालुवाटारबाट धुलीखेल जानुपर्ने मन्त्री प्रधानमन्त्रीहरू त्यो साला चोरहरू डाकाहरूलाई कसले चाहिँ मान्छ?
प्रधानमन्त्री चढेर जानुभयो त अस्ति। अस्ति जानु
जनताको प्रधानमन्त्री होइन, जनताले तिनीहरूले आओस्, प्रत्यक्ष निर्वाचन आओस्, जनताबाट प्रत्यक्ष निर्वाचन प्रधानमन्त्री चुन्ने व्यवस्था आओस् त। यो साला कुकुरहरू कहाँ पुग्छ? यो जब अघि यहाँ एकजना चारजना नानीहरू बग्यो नि, भाइ बहिनी बग्यो नि, हो त्यसरी बगेर जानुपर्छ, बुझ्नुभयो?
हो, प्रत्यक्ष निर्वाचन आयो भने
आयो भने हामीले चाहेको त्यो हो। हामीले चाहेको प्रत्यक्ष निर्वाचन प्रधानमन्त्री हुनुपर्छ जनताबाट, बुझ्नुभयो?
होइन, कसलाई जिताउने त? प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री कसलाई बनाउने?
हामीले जसलाई पनि बोल्न सक्छौँ, जसलाई पनि बोल्न सक्छौँ।
तर आज यो देश, आज चाहिँ देश शोकमा डुबेको बेला, देश सुन्नुहोस्, राजनीतिक कुरा नगरौँ, देश शोकमा डुबेको बेला सारा नेपालीहरूलाई के भन्नुहुन्छ?
यो देशमा भ्रष्टाचार
अझै पनि वर्षा टरेको छैन, अझै पनि भारी वर्षाको सम्भावना।
सचेत भएर बस्नुहोस्, मेरो यही आग्रह छ।
हजुर,
जति पनि मेरा देशका अथवा चाहिँ म जस्ता नागरिकहरू, पीडितहरू सचेत भएर बस्नुहोला, आफ्नो ज्यान जोगाउनुहोला। ज्यान जोगाएपछि मात्रै भोलि बोल्नु पाइन्छ।
यो सरकारले के गर्दैन हो
ज्यानै गयो भने कि कहाँ बोल्नु पाउने?
भनेपछि
म बिहानदेखि हिँडेको छु,
सरकारले के गर्दैन, आफैले आफै ज्यान जोगाउनु होला।
आफ्नै ज्यान जोगाउनु पर्यो।
तपाईँले साह्रो गम्भीर कुरा गर्नुभयो तपाईँ।
सरकारले गर्दैन, सरकारले गर्दैन। सरकारले गर्ने भएको भएदेखि बिहान त्यो चारजनाको ज्यान जाने थिएन। आँखाको सामुन्ने हेर्दा हेर्दै त्यो ज्यान गयो, भल्ले लग्यो। त्यसरी हुन्छ। तुरुन्तै यदि सरकार नेपालमा राज्य सत्ता थियो, सरकार थियो भने कि तुरुन्तै हेलिकप्टर आएर चाहिँ उद्धार गर्थ्यो।
होइन, हेलिकप्टर त अनि उहाँ धुलीखेल जानलाई प्रधानमन्त्रीले चढ्नु पर्यो होला नि त अस्ति त।
ए बाबा, नेपालमा त्यो हुँदैछ। यदि नेपालको मन्त्रीहरू चाहिँ त्यहाँ परेको भएदेखि त्यो हेलिकप्टर आउँदैन थियो होला। नेपालमा मन्त्रीहरू परेको थियो भने कि, सांसदहरू परेको थियो भने कि त्यो मुला माफियाहरू, माफिया भन्छु, यहाँ माथि मन्त्री कोटर बनेको छ अथवा चाहिँ सङ्घीय राज्यको चाहिँ मन्त्रीहरू बस्ने बनेको छ, भन्दैछ। त्यो साला चोर डाकाहरू त्यो साला चोर डाकाहरूको लागि म लड्नेवाला छु।
होइन, गाली नगर्नुहोस् न, होइन उहाँहरूलाई गाली नगर्नुहोस् न।
मेरो प्राण ल्याऊ, म हट्नेवाला छैन। मेरो प्राण ल्याऊ, म हट्नेवाला छैन। म बुझ्नु भएन, म 2035 सालदेखि कम्युनिस्ट भएको व्यक्ति, तर मैले किन अहिले कम्युनिस्टलाई छोडेँ? व्यवस्थालाई किन छोडेँ? अहिले पनि म हिँड्दैछु, यी तपाईँले देखिरहनुहुन्छ, चप्पलमा हिँड्दैछु।
हो।
यदि जिनीहरू जस्तै भ्रष्टाचार भएको भएदेखि म प्राडोमा हिँड्थेँ होला नि, महलो हुन्थ्यो होला नि। 14 नम्बरमा गएर सोध्नुहोस् त, मेरो रेकर्ड 14 नम्बरमा गएर सोध्नुहोस्, म त्यो भ्रष्टाचार होइन।